भानु 9, भानु नगरपालिका 9 नम्बर वडा पुर्कोट बाहिजाङबाट आज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँ आज पाल्नु भएको छ। आज विशेष श्रद्धाका साथ, विशेष भावका साथ यहाँ आउनुहुने बुवा आमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यो सर्वाेदय सेवा अाश्रमको तर्फबाट, यहाँ भएका सबै बाबा आमाहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, ज्येष्ठ नागरिक जिउँदा इतिहास हुन्, अनुभव ज्ञान सिपका भण्डार हुन्। म यही भावका साथ यहाँलाई फेरि अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यो सर्वाेदय सेवा अाश्रम त 18 वर्ष पहिला स्थापना भएको हो र हामीले यो ज्येष्ठ नागरिक आश्रम आजभन्दा 10 वर्ष अगाडि यो भूमिमा हामीलाई जग्गा दान प्राप्त भइसकेपछि यहाँको समुदायबाट, यहाँको वन समूह, यहाँका स्थानीय समुदाय गाविसबाट हामीलाई यो सार्वजनिक जग्गा पनि उपलब्ध भयो। र यहाँ अघि कुरा गर्नुभएको थियो, विष्णुबहादुर पन्तले 4 रोपनी जग्गा यहाँ दान गर्नुभएको छ, जुन उतापट्टि भवन बनेको, र बटुकृष्ण पन्तले 3 रोपनी र 7 रोपनी उहाँहरूले दान गरेको जमिन, बाँकी हामीले अरू जमिन खरिद गरेर पाउँदीमा 66 सालमा भागवत महायज्ञ गरेर त्यसबाट सङ्कलित रकमबाट 4वटा भवन, एउटा भान्सा, दुईटा, एउटा पुस्तकालय, एउटा अफिस र एउटा आवासीय भवन गरेर 4वटा भवन निर्माण गरेर हामीले 10 वर्ष अगाडि यो सेवा सुरु गरेका थियौँ। आज 10 वर्ष पुरा भएको छ र हामीसँग अहिले 30जना बाबा आमाहरूलाई एट्याच बाथरुम कोठामा सहजतापूर्वक बस्न सक्ने क्षमता, भौतिक क्षमता छ। र हामीसँग अहिले यो हल छ, यहाँ प्राकृतिक उपचारको एउटा थेरापीको सानो ब्लक छ, यहाँ 3टा अतिथि गृहहरू, गेस्ट हाउसहरू छन् र उतापट्टि हामीसँग पुस्तकालय, कार्यालय र भोजनालय र आवास भवनहरू छन् र हामीसँग सानो गौशाला छ। र अहिले हामी तल एउटा धर्मनाथ धामको रूपमा एउटा धाम तीर्थस्थल निर्माणको चरणमा छौँ र यो नदी किनारमा, यो पाउँदी र मर्स्याङ्दीको सङ्गम स्थल, यो नदी किनारमा हामीले 3टा त्रिवेणी, एउटा आरोग्य ग्राम, एउटा ज्येष्ठ नागरिक ग्राम र एउटा आध्यात्मिक ग्रामको रूपमा 3टा ग्राम एउटै कम्पाउन्डभित्र हामीले सुरु गर्न लागिरहेका छौँ। र अहिले हामीसँग 12जना बाबा आमाहरू हुनुहुन्छ। हामीसँग करिब 40जना जति आउने जाने गरेर यहाँ मृत्यु भएको सबै गर्दा 40जना बाबा आमाहरूले यहाँ आश्रय लिइसक्नु भएको छ। र यो सबै जति बाबा आमाहरू बस्नु भएको छ, यो सबै हामी चाहिँ देखिने पात्र मात्रै हो, मैदानमा देखिने पात्र मात्रै हो। यी बाबा आमाहरूको भरण पोषणको लागि, यो सबै व्यवस्थापनको लागि यहाँहरू जस्तै दानवीर मनकारी बाबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूको श्रद्धा सहयोग हामीलाई निरन्तर प्राप्त भएको छ। र नेपाल सरकारका विभिन्न तह, गाउँ, नगरपालिका, प्रदेश र केन्द्रबाट पनि हामीलाई बेला बखत केही सहयोगहरू आउने गर्छ। र यी भवन निर्माणका भौतिक निर्माणमा प्राय हामी सरकारी सहयोग लिएका छौँ भने लायन्स क्लब इन्टरनेसनलले हामीलाई यो 6वटा भवन बनाउनको लागि सहयोग गरेको थियो र अरू 2-3टा भवन चाहिँ हामी सरकारी सहयोगबाटै हामीले निर्माण गरेका हौँ। र यसरी भौतिक रूपमा हामी अब करिब करिब धेरै कुराहरू बनिरहेको छ भने अब हाम्रो मुख्य निर्माणको काम चाहिँ तल धार्मिक स्थलको निर्माणको काम रहेको छ। र यहाँ हरेक बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जन्मदिनको दिनमा, जन्मदिनमा अन्यत्र चाहिँ खर्च गर्नुभन्दा यहाँ बाबा आमाहरूलाई एक साथ भोजन गराउने अथवा केही सहयोग गर्ने गरी आउनुहुन्छ। अहिलेसम्म करिब 100जनाभन्दा बढीहरूले यहाँ आएर जन्मदिन मनाउनु भएको छ भने कतिले आफ्नो पितृहरूको तिथिको दिनमा आएर त्यो दिनमा यहाँ भोजन गराइदिने अथवा केही सहयोग गर्ने गर्नुभएको छ। र आज जुन 84 दानको सन्दर्भ पारेर यहाँ केही अक्षयकोष राख्ने र आज यो जुन भवन भोजन गराउने पनि उद्देश्यका साथ यहाँहरू पाल्नु भएको छ। त्यसरी पनि यहाँ सहयोग गरिरहनु भएको छ भने विभिन्न पर्व उत्सवमा पनि आएर यहाँ सहयोग गर्ने चलन छ र त्यो सबैको हामीसँग अभिलेख छ, हामीसँग रजिस्टरमा अभिलेख हुन्छ, नगदको हामी रसिदमा चाहिँ आम्दानी गर्छौँ भने त्यो सबै क्रियाकलापहरूको हाम्रो संस्थाको चाहिँ फेसबुक पेजमा पनि त्यो हामी सम्प्रेषण गर्छौँ। र यी सबै विधिबाट यो चाहिँ एक किसिमको सामाजिक सामुदायिक